दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। तपाईहरूले हाम्रो केटिभी च्यानल आफ्नो मोबाइलमा दैनिक रूपमा हेर्नको निम्ति युट्युबमा गएर केटिभी न्युज सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। अटल टिङ्करिङ ल्याब्सको गरियो उद्घाटन। पहाडका सम्पूर्ण विद्यार्थी एवं युवाहरूको निम्ति खुलियो नयाँ मार्ग। प्रणामी विद्या मन्दिरमा इन्टर स्कुल पावर पोइन्ट प्रेजेन्टेसन प्रतियोगिता सम्पन्न। सम्पूर्ण महानुभावहरू एक भएर भोलिको शहीद दिवस पालन गरिदिने भुवन पी खनालको अपिल। शहीद दिवसलाई केन्द्र गरी क्रामाक्पाको सहरमा पोस्टरिङ। पहाडका सम्पूर्ण शहीद परिवारले छुट श्रेणीमा काम पाउनुपर्ने माकपा नेता तारा सुन्दासको भनाइ। हुकिड्सको छैटौँ स्थापना दिवस पालन। कालेबुङ कन्या उच्चतर विद्यालयले प्राप्त गरेको अटल टिङ्करिङ ल्याब्सको आज विविध कार्यक्रमको साथ उद्घाटन गरिएको छ। गत 2016 को दिसम्बर महिनामा भारत सरकारद्वारा अटल इनोभेसन मिसन अन्तर्गत सर्वभारतीय प्रतियोगिता सम्पन्न गरिएको थियो, जसमा उत्तर बङ्गालबाट कालेबुङ कन्या उच्चतर विद्यालयको पनि सहभागिता रहेको थियो भने त्यस प्रतियोगितामा विद्यालयले विजेता हासिल गरी यस अवार्ड प्राप्त गरेका थिए, जसको आज विद्यालय पक्षबाट एक रङ्गारङ्ग कार्यक्रमको आयोजना गरी ल्याबको उद्घाटन गरिएको हो। विद्यालयको सेन्टिनरी भवनमा सम्पन्न भएको कार्यक्रमको प्रमुख अतिथिको रूपमा एसयुएमआईका प्राचार्य नवरत्न प्रधान अनि विशिष्ट अतिथिको रूपमा रेभरेन्ड बिशप पुर्ले ल्याङ्दो उपस्थित रहेका थिए भने उनीहरूकै बाहुलीबाट रिबन काटेर आज यस ल्याबको उद्घाटन गरियो।
We dedicate this new building to your glory.
यो चिजहरू चाहिँ सबै हाइली अब टेक्नोलोजिकल एडभान्समेन्टको छ। अनि यसको लागि खोल्नुको लागि चाहिँ अब अघि नव सरले भन्नुभएको जस्तो हामी पनि निल। अन्त so I thank you, Lord, for providing me a resource person, and he is the one who help us along with his friend Vivek Pradhan and electrical engineer, both of them. के र ज्ञान ब्लक पनि आबको 2 वर्षभित्रमा कम्प्लिट गर्छु। Thank you. यो दुईटा यो र यसले please start.
So that supposedly if there might be a landslide occurring here, if a landslide occurs, then the photosynthetic receptors.
The GIS technique by the bigger one and here. So these are the instruments that we
विद्यालयले यस उपलब्धि हासिल गरे बापत उपस्थित महानुभावहरूद्वारा आज प्राचार्य एसएस प्रधान अनि आनन्द प्रधानलाई खदा लगाएर सम्मान जनाएका थिए। कार्यक्रममा उपस्थित अतिथिहरूबाट केक काटेर उद्घाटन गरिएको थियो।
The entire Girls High School family feels honored to offer him a humble bouquet and a khada. Thank you so much, sir. The treasurer, LP Adel.
उद्घाटन अघि भवनमा रङ्गारङ्ग कार्यक्रम प्रस्तुत गरिएको थियो। कार्यक्रममा एसयुएमआई अनि कन्या उच्चतर विद्यालयका विद्यार्थीहरूद्वारा गीत नृत्यहरू प्रस्तुत गरिएको थियो।
यसै अवसरमा अभिषेक एरोन प्रधानलाई सम्वर्धना पनि चढाएका थिए। उसरी नै विद्यालयका कम्प्युटर विभागका शिक्षिका उपासना राई अनि वेदिका प्रधान अनि छात्राद्वय रिचा सुब्बा र मनिका छेत्रीलाई पनि सम्वर्धना चढाएका थिए।
Louder. Thank you, girls, for giving us this moment of pride.
कार्यक्रममा विशिष्ट अतिथि अनि प्रमुख अतिथिले पनि आआफ्नो वक्तव्य प्रस्तुत गरेका थिए।
May God bless all of you. God bless this function. God bless this ATL which we inaugurate today. And God bless the staff and everyone who is involved in the school. Once again, we give the glory and praise to God, and the credit. The more you work hard, the more you put in, the more we allow God to bless us. The teachers have sung, there shall be showers of blessing.
On me as I walk out of my career. Regarding Tinkering Lab, I don't think that I need to say anything. You have heard a lot. But one thing I would like to highlight here is the guts with which this particular project was attempted by Kalimpong Girls High School. मान्छे यो संसारमा आएपछि नि मान्छेले कुनै पनि काम गर्दाखेरि आँट छैन भनेदेखि त्यो मान्छे कहिले पनि सक्सेसफुल हुन सक्दैन। आँट हुनुपर्छ। अब तपाईँहरूलाई मेरै स्कुलको कुरा यदि भन्नु हो भनेदेखि, when this proposal came from Government of India through Government of West Bengal, of course, and once we filed our application, all the details then came out. त्यसै हावामा त दिँदैन रहेछ नि त्यो, फकटे त होइन रहेछ नि त्यो। अनि त्यो जब डिटेल आयो, I handed over those details to my science teachers.
कार्यक्रमपछि विद्यालयकै ठिक अघिल्तिर निर्माण गरिएको उक्त ल्याबको उद्घाटन गरियो। यसका साथै स्कुलका विद्यार्थीहरूको यातायात सुविधालाई ध्यानमा राखेर आजबाट स्कुलले बस सेवाको पनि सञ्चालनमा ल्याउने भएको छ भने जसको उद्घाटन पनि यसै मुहुर्तमा गरिएको छ। कार्यक्रममा अन्य अतिथिको रूपमा जीटीए सदस्य सञ्चवीर सुब्बा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, शमशेर अली लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिका, सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यता उद्घाटनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै प्राचार्य एसएस प्रधानले उक्त सफलताको श्रेय ईश्वर अनि सम्पूर्ण विद्यालय पक्षलाई दिएकी छन्।
जो चाहिँ गर्ल्स स्कुलले अल इन्डिया कम्पिटिसनमा बसेर जितेर आएर पाएको चिज छ। यो चाहिँ हाम्रो मात्रै पेवा होइन, हाम्रो पेवा होइन, यो चाहिँ पहाडदेखि नर्थ बङ्गालमा चाहिँ अल इन्डिया बेसिसमा 256वटा स्कुल्सहरू पार्टिसिपेट गर्दा चाहिँ 11वटा चाहिँ बङ्गालले पायो। बङ्गालमा चाहिँ 9वटा चाहिँ कलकत्ता बेस पायो, दुईवटा चाहिँ नर्थ बङ्गाल। नर्थ बङ्गालमा एउटा चाहिँ हामी भयो, एउटा चाहिँ कुचबिहार। अनि यो अटल टिङ्करिङ ल्याब चाहिँ नीति आयोगको, सेन्ट्रल गभर्मेन्टको हो। अनि उनीहरूले चाहिँ अब यो चाहिँ केटाकेटीको लागि इनिसिएटिभ लिएर केटाकेटीले चाहिँ अब हातले गरेर अब चाहिँ कागजमा क ख ग घ त पढिन्छ, तर क ख ग घसँग मात्र होइन, तर अब हामी चाहिँ एडभान्स टेक्नोलोजी, स्टेम भन्छ त्यसलाई, साइन्सको, टेक्नोलोजीको, इन्जिनियरिङको, म्याथ्स, यस्तो कतिवटा कुरा एडभान्स कुराहरूको लागि चाहिँ नानीहरूले पनि हातले गरेर सिकोस्, इन्ट्रेस्ट लियोस्, अब त्यसले गर्दा चाहिँ, त्यो कारणले गर्दा चाहिँ यो अटल टिङ्करिङ ल्याबले खास मकसद चाहिँ त्यही हो, यङ माइन्ड्सहरूलाई सानसानो है, उनीहरूले चाहिँ हातले गरोस्, सिकोस्, जानोस् भनेर त्यो ज्ञान, जुन ज्ञान चाहिँ अबको युगलाई चाहिन्छ होइन। टेक्नोलोजीको युग आयो अब हाम्रोमा, कम्प्युटर नभएदैन भन्ने कुरा छ। यसले गर्दाखेरि चाहिँ यो technological, it's not only in the computer but in other fields as well. त्यसले गर्दा चाहिँ हाम्रोहरूले चाहिँ यो चाहिँ मौका पायो, स्कुलले लिएर आयो, गर्ल्स स्कुलले टफ कम्पिटिसनमा अल इन्डिया बेसिसको कम्पिटिसनमा बसेर लिएर आयो। अनि लिएर आउँदा चाहिँ अब यो सुरु गऱ्यौँ। यो चाहिँ कालिम्पोङको लागि, दार्जिलिङको लागि, जिटिए क्षेत्रको लागि, डुवर्सको लागि, किनकि नर्थ बेङ्गालमा चाहिँ दुइटा मात्रै छ। अनि यो सबै कुरामा चाहिँ अब म चाहिँ अरूभन्दा पनि टिम पनि थियो, सबै थियो, तर म अहिले के लाग्नु भन्दाखेरि चाहिँ ईश्वरको पुरा आशीर्वाद हामीसँग रह्यो।
यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
यसको श्रेय चाहिँ म ईश्वरलाई दिन्छु। अफकोर्स उसले त्यो हामीलाई स्ट्रेन्थ दियो, त्यो हामीलाई टिम दियो, उसले हामीलाई त्यो टेक्निकल हेल्पको लागि अब के शरण जुटाइदियो, यो सेटिङको लागि आश्रम प्रधान जुटाइदियो, त्यस्तोहरू विवेक प्रधानहरू जुटाइदियो। तर फर्स्ट एन्ड the foremost उसले नै इच्छा गरेको थियो नि त, ईश्वरको हातमा थियो नि त। यो अल इन्डिया बेसिसको त सानो कुरा थिएन नि, यो त कस्तो टफर कम्पिटिसनमा जाँदा यो चाहिँ उसको इच्छामा थियो। जबसम्म उसले गर्दैन नि, हामीले कोसिस गरेर पनि केही थिएन। हामीले चाहिँ उसलाई समर्पण गऱ्यौँ। हरेक कुरामा हामी ईश्वरलाई भन्छौँ है, प्लिज गड भनेर भन्दाखेरि उसले सम्झ्यो, it is right time thing, उसले मिलायो। So credit goes to the Lord and everything for us. अब सबै मान्छेदेखिको लिएर सबै कुरा प्रोभाइड गर्नुभयो, यसको लागि thank you Lord and thank you everyone जसले चाहिँ हाम्रो लागि शुभचिन्तक गर्छ, राम्रो सम्झिन्छ, राम्रो हामीहरूको लागि राम्रो विस गर्छ, उनीहरूलाई पनि धन्यवाद। यो सबैको, यो त एकजनाले हुँदैन, यो गर्ल्स स्कुलले ल्याएको मात्र, तर यो चाहिँ सबैको हामीलाई खुसी हुने कुरा। गर्व त के गर्नु, गर्व के छ र गर्नु र हामी होइन, गर्व त केमा पनि गर्दिनँ पनि म, तर खुसी हुने कारण ए पाएँ भने
हजुर गुरुआमा, यो सबै कुरोमा अन्य स्कुलका विद्यालयका नानीहरूले पनि आएर हेर्नु सिक्नु पाउँछ।
एकदम यो चाहिँ सबैको, यो चाहिँ हामीले ल्याइ मात्रै दिएको, ल्याएर पाएर ल्याएको। यो चाहिँ हामी चाहिँ बाँडचुँड गरेर खान्छौँ, बाँडचुँड खानुमा चाहिँ मजा पनि आउँछ। अब मैले मात्रै गरेको छु, मैले मात्रै, यो चाहिँ अरूले पनि पाओस्। यो हाम्रो चाहिँ we share joy share गर्छौँ हामी, सरो सेयर गर्छौँ, हरेक कुरा सेयर गर्छौँ। अनि मैले जस्तो मेरो छ अरूको लागि मैले त्यस्तो भलो चिताउनु एकदम जरुरी छ, किनकि चिताइन नदिने छ भने चाहिँ हामी त साह्रो के भन्छ, साह्रो सङ्कुचित हुन्छौँ।
हजुर, सङ्कीर्ण भावना।
हामी चाहिँ सङ्कुचित हुनु हुँदैन, सङ्कुचित सङ्कीर्ण भावना भएर हामी ठुलो हृदय लिएर, ठुलो विचार लिएर होइन, किन हामी चाहिँ यस्तो फिल्डमा छौँ, एडुकेसनको यस्तो फिल्डमा छौँ जहाँ चाहिँ हामीले नानीलाई राम्रो शिक्षा दिन्छौँ। शिक्षा चाहिँ किताबी शिक्षा मात्र होइन, तर एउटा गुड ह्युमन बिङ हुनुको लागि, एउटा राम्रो व्यक्तित्व खडा गर्नुको लागि चाहिँ उसमा भ्याल्युजहरू पनि दिनु पऱ्यो, राम्रो कुरा दिनु पऱ्यो दाजु।
हजुर
हाम्रोमा यो कुरा छैन, हामी नै साह्रो क्याङ क्याङ छौँ, सानो दिलको सानो चित्तको छौँ त कसरी दिनु?
हजुर ज्यू,
चित्त चाहिँ ठुलो हुनुपर्छ। यो गर्ल्स स्कुलको पेवा होइन, यो सबैको लागि।
होइन सबैको।
गुरुआमा विशेष।
किनकि विशेष गरी सबले मलाई कालिम्पोङ चिन्छ, 20 वर्ष भयो म यहाँको, म के छु, कहाँ छु, कस्तो छु, एभ्रिबडी नोज it. यो त गर्नुपर्छ एकाअर्काको लागि, त्यतिको लागि त आयौँ हामी, त्यतिको लागि त यो फिल्डमा छौँ।
अब फेरि अर्को कार्य सुरु गर्नुहुन्छ भन्नुहुँदै थियो, एउटा ज्ञान
अर्को कार्य छ ज्ञान ब्लक। अब यो त सुरु मात्रै हो हाम्रो, अब फेरि यसलाई चाहिँ अगाडि बढेर लानुपर्छ, बढाएर लानुपर्छ। किनकि अब यहाँ त साइन्सको भयो, अब मेरो नानीहरूले त स्मार्ट क्लास हेर्नुपर्छ, अडियोभिजुअल रुम दिनुपर्छ, उनीहरूलाई त हाई टेक्नोलोजीको कतिवटा कुराहरूसँग हामीलाई अरूले नदेला, म त्यसको वास्ता गर्दिनँ। तर जब यहाँ चाहिँ इच्छा र योजना हुन्छ, सफा हृदयले द्वार आफै खोल्दै जान्छ ईश्वरले। त्यो द्वारको लागि म प्रतीक्षामा छु, अनि निश्चय त्यो द्वार खोलिँदैछ, ईश्वरले खोल्छ। यो चाहिँ मेरो लागि होइन, म त मेरो टेन्युर सकेर जान्छु। मेरो नानीहरूले, मेरो अनप्रिभिलेज नानीहरूले, पैसा नतिरी पढ्ने नानीहरूले, पेई नानीहरूले त गर्छ यो पब्लिक स्कुलमा, प्राइभेट स्कुलमा गर्छ। मेरो नानीहरू त प्राइभेट स्कुल छैन।
छैन।
यो नानीहरूको लागि त जिम्मेवार जबसम्म हुन्छु म संसारमा, यो नानीहरूको जिम्मेवार चाहिँ स्कुलको प्रिन्सिपलको नातामा होइन, एउटा आमाको नातामा मैले राख्नुपर्छ दाजु, होइन? त्यही त हो हामीहरूको मानवताको नाता, त्यही त हो म एजुकेटेड भएको। मैले बुझिनँ मेरो नानीहरूलाई कसले बुझ्छ?
मधेसको आएर बुझ्छ, मैले बुझ्नु पर्यो।
र गुरुआमालाई धेरै धेरै धन्यवाद।
आजबाट बस पनि जुन चालु भएछ, यो स्कुलले गरेको हो कि?
यो बस चाहिँ एकदम स्कुलले इन्स्टलमेन्टमा गरेको। यो चाहिँ मेरो नानीहरू टाढो टाढोबाट आउँछ। मलाई अब कतिवटा पहिला लिडरहरूले बस ल्याउँछु ल्याउँछु भन्यो, हामी आशा साँच्यौँ साँच्यौँ, हामीलाई साह्रै हेला गरियो त्यो बेला, होइन? हेला गर्नु हुँदैन कसैले कसैलाई, सबैको दिन आउँछ, होइन? हाम्रो पनि त्यो दिन आयो, हामीले पनि आँट कस्यौँ। मेरो नानीहरू पनि बसमा हिँड्ने इच्छा गर्छ, किन अरूको मात्रै, मेरो नानीहरू पनि त गर्नुपर्छ, मेरो नानीहरूको अधिकार छ हो, पढ्ने अधिकार, लाउने अधिकार सबै छ मेरो नानीहरूको पनि। बाहिर प्राइभेट स्कुलमा पढ्ने नानीहरूको मात्र होइन, मेरो नानी दुःखी गरिब नानीको पनि, म दुःखी गरिब नानीहरूको लागि आएको यो जग्गामा, म मिसनमा आएको मान्छे हो। मलाई मेरो फेमसँग, मेरो पपुलारिटीसँग मलाई केही पनि छैन मलाई भाइ, किनकि म चाहिँ भिन्दै प्रकारले आएको, मिसनमा आएको, मैले सेक्रिफाइस गरेर यो जग्गाको लागि आएको। म मेरो नानीलाई खुसी दिनुपर्छ, मेरो नानीलाई उभ्याउनु सक्नुपर्छ, मेरो नानीले बस चढ्नु सक्नुपर्छ। म किन ल्याउनु सक्दिनँ? सक्छु। म बाउको मात्र होइन, म आमाको पनि छोरी हो, म अमोयन हो। त्यसले गर्दा यो इन्स्टलमेन्टमा ल्याएको छौँ हामीले। अब यो ट्रेनर्सहरू आउँछ, ट्रेनर्सहरू त आउँछ नि, फेरि अघि जुन चाहिँ ग्रुप छ त्यो ग्रुपकोमा छ, टेक्निसियन्सहरू छ है, हुँदै जान्छ, इम्प्लोइमेन्ट दिँदै जानुपर्छ।
को होला प्रशिक्षकहरू? विशेष नानीहरूलाई कुन सब्जेक्टमा फोकस गरेर प्रशिक्षण गराइन्छ?
सबै उनीहरूको बायोलोजी भन्नु कि उनीहरूलाई फिजिक्स भन्नु कि केमिस्ट्री, कम्प्युटर, अहिलेको हाई टेक्नोलोजी सबैमा यो चाहिँ सबै कुरा हो।
मानव तस्करी विषयमाथि आज प्रणामी बालिका विद्या मन्दिरको तत्वावधानमा Inter School PowerPoint Presentation Competition 2018 सम्पन्न गरिएको छ। आगामी 30 जुलाईको World Day Against Trafficking in पर्सनलाई केन्द्र गरेर प्रणामी बालिका विद्या मन्दिरले क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर मानव तस्करी रोकथामबारे सचेतना एवं पावर पोइन्ट प्रेजेन्टेसन प्रतियोगिता सम्पन्न गरेको हो। विद्यालयले क्षेत्रका जम्मा 12वटा विद्यालयहरूलाई निम्त्याएका थिए भने आज केवल 3वटा विद्यालय एसयुएमआई, वृन्दावन अनि सेन्ट अगस्टिन विद्यालयको उपस्थिति रहेको थियो। यसरी सम्पन्न गरिएको आजको यस प्रतियोगितामा एसयुएमआई विद्यार्थीहरूले 124 अङ्क प्राप्त गरेर पहिलो स्थान हासिल गरेका छन् भने 122 अङ्क प्राप्त गरेर सेन्ट अगस्टिन दोस्रो अनि 120 अङ्क प्राप्त गरेर वृन्दावन स्कुल तेस्रो स्थानमा सफल बनेका छन्।
Third position is Brindavan School with 120 points. Second position is Saint Augustine School with 122. And first position is SUMI with 122.
You are also equally a winner. Today and I'm part of this competition today. The students, give them also a huge round of applause.
प्रतियोगिताको निर्णायक ग्लेन फ्यामिली फाउन्डेसनका सोम नामछ्यु, समाजसेविका सोनम युडेन भोटिया अनि प्रणामी विद्या मन्दिरका प्राचार्य रोमा मोक्तान उपस्थित रहेकी थिइन्।
Really congratulate you all who stood over here and gave your presentation. And what I felt was that all the three participants did very well. Your subjects were well chosen, and the topics which you, the topic of human trafficking, you related it very well, and you played it well. And I think the sequence of slides was also done quite well.
कार्यक्रमबारे प्राचार्य रोमा मोक्तानले विस्तृत जानकारी गराएकी छन्।
को लागि चाहिँ 12वटा स्कुललाई चाहिँ इन्भिटेसन पठाएकोमा 3वटा स्कुलले चाहिँ पार्टिसिपेट गर्यो। अनि त्यो 3वटा स्कुल पार्टिसिपेट गर्ने स्कुल चाहिँ सेन्ट अगस्टिन स्कुल, एसयुएमआई अनि वृन्दावन स्कुल, 12 माइलको वृन्दावन स्कुल। अनि आज चाहिँ त्यो प्रेजेन्टेसनको प्रोग्राम यहाँनिर थियो। अनि यो 3वटा स्कुलको पर्फर्मेन्स, प्रेजेन्टेसन्स एकदमै राम्रो थियो।
एट पार भन्ने पनि हुन्छ, तर अब तिनवटा स्कुलमा फर्स्ट सेकेन्ड थर्ड त हुनै पर्यो। गर्दाखेरि एसयुएमआई चाहिँ फर्स्ट भएर एसयुएमआईको जुन चाहिँ पिपिटी छ त्यो चाहिँ टाउन हलमा मन्डेको दिन चाहिँ डिस्प्ले गर्ने हुन्छ। अब हामीले संसारकै अब हेऱ्यो भनेदेखि, संसारको प्रब्लम्स हेऱ्यो भनेदेखि चाहिँ क्राइम रेटमा चाहिँ ड्रग्स स्मग्लिङ चाहिँ नम्बर 1 क्राइम रेट हो भनेदेखि चाहिँ human selling, human flesh selling चाहिँ सेकेन्ड इन क्राइम रेटमा आइन्छ। अनि त्यस्तो खालको डरलाग्दो यो प्रस्टिट्युसनहरू, लेबरहरू होइन, डेली ट्राफिकिङहरू चाहिँ अब पहाड क्षेत्रमा चाहिँ आएको थिएन पहिला सुरु, तर अहिले चाहिँ अब नेटले गर्दा होला, अब मोबाइलहरूले गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ अनइम्प्लोइमेन्टले गर्दा, पैसाको कारणले गर्दाखेरि चाहिँ नानीहरू चाहिँ अब यो पहाडबाट पनि नानीहरू चाहिँ धेरै नै ट्राफिकिङमा फस्दै जाँदैछ, फसेको छ। यस कारणले गर्दा हामी चाहिँ स्टुडेन्टदेखि नै सबै समाज स्टुडेन्टहरू नै यो कुरामा चाहिँ अलिकति अवेर हुनुपर्छ अनि हामीले यसलाई रोकथाम गर्ने कोसिस चाहिँ गर्नुपर्छ। अनि त्यो मकसदले नै यो प्रोग्राम चाहिँ हामीले गरिएको हो।
भोलि 27 जुलाईमा सम्पन्न हुने शहीद दिवसमा सबै राजनैतिक दल, सामाजिक शैक्षिक सङ्घ संस्था अनि नागरिक समाजले शहीद दिवस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भई शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिदिने शहीद दिवस श्रद्धाञ्जली कार्यक्रम आयोजक समिति सचिव भुवन पी खनालले अपिल गरेका छन्।
गोर्खाल्यान्ड आन्दोलनका वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति भोलि 27 जुलाई 2018 को दिन हामीले कालेबुङको शहीद वेदी 11 माइलमा विशेष कार्यक्रम शहीद श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रममा शहीदहरूप्रति मनबाट हृदयबाट सम्मान जनाउनको निम्ति, उहाँहरूको त्याग र बलिदानको कदर गर्नको निम्ति हामी सबै कालेबुङका जनसाधारणलाई, नागरिक समाजका प्रतिनिधिहरूलाई, सङ्घ संस्थानका प्रतिनिधिहरूलाई, शैक्षिक संस्थानका सम्पूर्ण प्रतिनिधिहरूलाई अनि हामीले जम्मै राजनीतिक दललाई पनि आह्वान गरेका छौँ। सबैलाई आपसी मतभेदलाई त्यागेर भोलिको दिन शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति 11 बजे शहीद पार्क 11 माइलमा उपस्थित भइदिन हुन हामी शहीद दिवस कार्यक्रम आयोजक समितिको तर्फबाट यहाँहरू सबैप्रति अनुरोध गर्छौँ। जम्मै शहीद परिवारका सदस्यहरूलाई पनि हामी ठिक समयमा तपाईँहरूलाई हामीले पत्रचार गरेका छौँ। तपाईँहरूले पत्र पाइसक्नु भएको छ होला र तपाईँहरूलाई हाम्रो निवेदन छ, तपाईँहरू सबैजना सठिक समयमा 11 बजी उपस्थित भएर शहीद श्रद्धाञ्जली कार्यक्रममा सहभागी बनिदिन हुन हामी निवेदन गर्दछौँ र हाम्रो 11 बजीदेखिको विशेष कार्यक्रम शहीद श्रद्धाञ्जली कार्यक्रम सुरु हुनेछ। यसलाई कुनै एउटा पार्टीको कार्यक्रमभित्र सीमित नराखौँ। यो एउटा कुनै सङ्घ संस्थान अथवा एउटा पार्टीको ब्यानरभित्र गरेको कार्यक्रमभित्र सीमित नराखेर यो हामीले अर्गनाइज, पार्टीले अर्गनाइज गरे तापनि यो शहीदहरू भनेको सबैको निम्ति, यो जातिकै निम्ति, माटोको निम्ति त्याग गरेको कारणले गर्दा तपाईँहरू निर्धारित समयमा शहीद वेदी परिसरमा उपस्थित भएर यो कार्यक्रमलाई सफलीभूत तुल्याइदिन हुन हामी आयोजक समितिको तर्फबाट अनुरोध गर्छौँ।
शहीद दिवसलाई केन्द्र गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले यता कालेबुङमा आज पोस्टरिङ गरेको छ।
शहीद दिवसलाई केन्द्र गरेर माकपाद्वारा आज कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। पोस्टरमा 1986 सालदेखि नै शहीदहरूप्रति अन्याय भइरहेको, दागोपाप जीटीए छैटौं अनुसूचीले शहीदहरूको आत्मबलिदानलाई उपहास मात्र बनाएको छ। कुनै व्यवस्था नस्वीकारी गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्नु नै शहीदहरूप्रति साँचो श्रद्धाञ्जली हो भनी आदि आदि कुरा लेखिएको छ। यस विषय क्रामाकपा नेता किशोर प्रधानले यसरी बताएका छन्।
सम्मिलित रूपमा हामीले पालन गर्नुपर्छ शहीद दिवस, किनभने पहिला पनि गोर्खाल्यान्डकै निम्ति शहीद भएको, अहिले पनि गोर्खाल्यान्डकै निम्ति शहीद भएको। त्यसैले गर्दाखेरि अलग अलग आन्दोलनको अलग अलग शहीद भएर हामीले त्यो प्रकारले हेर्नु ठिक हुँदैन होला, होइन? त्यति बेला चाहिँ कुन चाहिँ शहीद चाहिँ जेन्युन, कुन चाहिँ शहीद चाहिँ उयो डुप्लिकेट भन्ने फेरि पछि कुरा हुनसक्ला। त्यसले गर्दाखेरि चाहिँ अब जुन चाहिँ म त अस्ति एकजनालाई पनि भन्दै थिएँ, होइन?
अस्ति त्यो 12 जुनमा चाहिँ अब एउटा शहीदहरूलाई श्रद्धाञ्जली दिनु लागि एउटा बत्ती बाल्ने पनि कार्यक्रमहरू थियो है, तर कोही पनि पार्टीहरू चाहिँ आएर चाहिँ त्यसमा देखेन नि।
हजुर हजुर,
यसले गर्दा चाहिँ तपाईँको भिन्नै भिन्नै छुट्याएको जस्तो देखिँदैछ नि।
होइन, यस्तो नि कुरा, एउटा चाहिँ देखाउने र एउटा चाहिँ चपाउने अलग अलग हुन्छ है।
हामी देखाउनेमा विशेष भरोसा गर्दैन, हामी चपाउनेमा विशेष गरी भरोसा गर्छौँ है। अब यसमा तपाईँको हेर्नु भने तपाईँको मैले अघि भनिहालेँ नि, जोडतोडको आन्दोलन गरेर पनि सम्झौतामा गएको पछाडि कारण के हो भन्दाखेरि चाहिँ त्यो देखाउनेले गर्दाखेरि होइन, चपाउनेले गर्दाखेरि चाहिँ होइन। यसले गर्दा क्रामाक्पाले विश्वास गर्छ कि आन्दोलन निरन्तरता अनि सम्झौताहीन र सैद्धान्तिक आन्दोलन नै हुनुपर्छ, जसले चाहिँ टुङ्गोमा पुर्याउँछ भन्ने कुरो चाहिँ हामी विश्वास गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी कन्ट्रोभर्सीमा जाँदैनौँ। 86को आन्दोलनदेखि यता यो आन्दोलनले के अरे बाटो लिएको र यो आन्दोलनपछि नै शहीद हुनु थालेको हो। त्यसले गर्दाखेरि आज एउटा पार्टीको लिडरसिपमा शहीद दिवस, अर्को पार्टीको लिडर शहीद दिवस, अलग अलग शहीद दिवस त्यो मनाउनु ठिक हुन्छ जस्तो लाग्दैन। तर जुन दिन घटना घट्यो त्यो घटनाको शहीद भएको दिनलाई श्रद्धाञ्जली मनाउने अर्को कुरो हो, तर दिवस मनाउने अर्को कुरो हो। यसैले गर्दाखेरि
यो दिल्लीमा प्रतिनिधि के हुन्छ तपाईँहरूको त्यो कार्यक्रम?
यो चाहिँ सेन्ट्रल कमिटीले भन्छ, त्यो चाहिँ सेन्ट्रल कमिटीकोलाई बोलाएको छ, हामी आञ्चलिकलाई बोलाएको छैन। त्यसले गर्दा भाग लिन्छ।
क्रामाक्पाले चाहिँ भाग लिन्छ।
देशका अन्य भेगहरूका कोही पनि शहीद परिवारहरूले छुट श्रेणी काम पाउने प्रावधान रहेको छ, तर यता पहाडका अहिलेसम्मका शहीद परिवारहरूका सदस्यले उक्त प्रावधान उपभोग गर्न नपाइरहेको बताउँदै यथाशीघ्र पहाडमा पनि उक्त प्रावधान लागू गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
धेरै त्यहाँनिर जातीय दङ्गा भयो र त्यसमा जो जो दङ्गामा परेर धेरै धेरै जो मान्छेको ज्यानमाल गयो, ज्यानमाल नोक्सानी भयो, त्यो नोक्सानीमा चाहिँ यसले चाहिँ हामीले के बुझेको थियौँ भनेदेखिलाई चाहिँ तिनीहरूलाई पनि भारत सरकारले 5 वर्षको निम्ति सहुलियत दियो, उनीहरूको पनि 5 वर्ष बढाइयो। तर हाम्रो पनि पहाडमा धेरै धेरै यसरी आन्दोलन भयो। 86को अगाडिदेखि आन्दोलन, 82तिर के अरे पनिदेखि सुरु भएको, धेरै मान्छे पुलिसले गोली चलाएर पुलिसको कुटाइमा इन्जुरी हुने धेरै मान्छेहरू छ प्रान्त परिषदको आन्दोलनदेखि। र त्यो बेलादेखि आजसम्म धेरै धेरै भए तापनि अहिलेसम्म हाम्रो पहाडको कुनै मान्छेले कुनै प्रकारको सरकारी नियमअनुसार सहुलियत भन्ने पाएको छैन। सहुलियत भन्नुको तात्पर्य चाहिँ हामीले सहुलियत पाउनुपर्छ भन्ने कुरा होइन, त सबैलाई एकनासे न्याय गरिनुपर्छ। भारतको एउटा कुरामा जसरी तेलङ्गानाको आन्दोलन गर्दाखेरि त्यहाँनिर पकडा परेका मरेका परिवारलाई त्यहाँनिर अलग्गै प्रकारले एक्जम्प्टेड क्याटेगोरीमा लाएर उनीहरूलाई नोकरीदेखि लिएर विभिन्न प्रकारको सुविधा दिने व्यवस्था गर्यो। नागाल्यान्डको कुरामा जति पनि फँसेकाहरू थिए, जति पनि घर जलेका उनीहरूलाई पनि त्यही खालको व्यवस्था दिने कुरा गरियो। सँगै अहिले तपाईँले काश्मीरमा हेर्नुहोस्, काश्मीरमा पनि त्यस्तै खालको व्यवस्था गरिरहेछ। आन्दोलनमा लागेका इन्जुर भएका जति पनि घटनामा भएकाहरू छन् तिनीहरूलाई त्यो कुरामा उनीहरूले केही न केही पाइरहेका छन् सरकारको तर्फबाट। तर हामीले चाहिँ दार्जिलिङ पहाड तराईका डुवर्सका मानिसहरू आन्दोलनमा बुझेर होमिए र आफ्नो ज्यानमालको धेरै हाम्रो नोक्सानी भयो, धेरै मान्छेको मृत्यु भयो, आज उहाँहरू शहीद हुनुभयो। तर उहाँहरूलाई आजसम्म हामीले एक्जम्प्टेडमा हाल्नुपर्छ भन्ने कुरा सिपिएम पार्टीले बार बार गर्दैछ। अहिले पनि तपाईँले हेर्नु, सिआरपीको एड निक्लिन्छ, त्यसमा 1984 धेरै धेरै पोस्टहरूको दार्जिलिङ कालिम्पोङको निम्ति धेरै धेरै पोस्टहरू डिक्लेयर गरे, खाली छ भने यो खालीमा एप्लाई गर्ने तारिक 21 तारिक थियो, लास्ट तारिक 21 थियो। त्यो 21 तारिकको दिनसम्म धेरै धेरै मान्छेले बेकारी भाइ बहिनी छोराछोरीले एप्लिकेसन बुझाए। र हामीलाई चित्त एउटा कहाँ बुझेन भन्दाखेरि चाहिँ यसमा तपाईँले यहाँ हेर्दा हुन्छ एक्जम्प्टेड क्याटेगोरी भनेर यहाँ लेखेको छ। एक्जम्प्टेड क्याटेगोरीको रिजर्भ छ, एक्जम्प्टेड क्याटेगोरी भनेर रिजर्भ छ, एक्जम्प्टेड क्याटेगोरी भनेर रिजर्भ छ। अन्त यो एक्जम्प्टेड क्याटेगोरीमा चाहिँ कसले पाउँछ काम? त खास गरी हो भने त एक्जम्प्टेड क्याटेगोरी त पोलिटिकल भिक्टिमले पाउनु पर्ने, जसको गाउँ पहिरो गयो, आफ्नो पहिरो गएर घर सरेर गयो, उसले उसको लागि पो सरकारले लाइबिलिटी लिन्छ, जिम्मेवारी लिन्छ र त्योहरूको लागि पो उनीहरूले गरिदिनु पर्ने सरकारको जिम्मेवारी हो। तर यो एक्जम्प्टेडमा चाहिँ फेरि त्यो मान्छेहरूको त नाम आएन भने त अन्याय हुन्छ हामीलाई। त्यसले गर्दा यो एक्जम्प्टेड चाहिँ कसको लागि राखिएको? कालिम्पोङ, दार्जिलिङ, खरसाङ अस्पतालको हेल्थको विभागहरूमा जति भ्याकेन्सी रहेको छ त्यो चाहिँ एक्जम्प्टेड क्याटेगोरी चाहिँ कसको लागि? र हाम्रो माग छ, सिपिएम पार्टी माग गर्छ कि त्यो एक्जम्प्टेड क्याटेगोरीमा यही पहाडमा आन्दोलनकालमा मारिएका परिवारले त्यो जग्गा पाओस्। एक्जम्प्टेड क्याटेगोरी एकजना छ भने एउटै एक्जम्प्टेड क्याटेगोरी भ्याकेन्सी उसलाई बिना इन्टरभ्यू नै उसलाई काम दिनुपर्छ। त्यो त सरकारी नियम हो नि, यो सिपिएम पार्टीले बनाएको केही होइन। सिपिएम पार्टीसँग यसमा लेनादेना केही पनि छैन।
तर हामी के भन्दैछौँ भने यो चाहिँ सबैलाई लागू होस् न त। तेलङ्गानामा लागू भयो, त्यहाँ मान्छेले काम पाउँदैछ, नागाल्यान्डमा लागू भयो, त्यहाँ काम पाउँछ, मिजोराममा लागू भयो, त्यहाँ पाउँदैछ। तपाईँ र मेरो आँगनमा चाहिँ जिटिए बन्यो, डिजिएससी बन्यो, त्यो ठाउँमा चाहिँ खै लागू भएको?
सामाजिक संस्था हु केयर्सले आज छैटौं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरेको छ।
यहाँको सामाजिक संस्था हु केयर्सले आफ्नो छैटौँ स्थापना दिवस यहाँको रामकृष्ण रङ्गमञ्चमा पालन गरेको छ भने कार्यक्रममा आफ्नो क्षेत्रमा मोटरसाइकलद्वारा रोगीहरूलाई अस्पताल पुर्याएर एम्बुलेन्स मेन नामले ख्याति पाएका पद्मश्री पुरस्कार प्रापक सामाजिक कार्यकर्ता करिमुल हक साथै नेपालका गायक योगेश काजी विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। विशेष गरी आफ्नो जम्मै शाखाहरूलाई लिएर हु केयर्सले यसरी कार्यक्रम गरेर आजसम्म जे जस्तो कार्य गर्न सकिरहेको छ ती सबैमाझ अवगत गराएको छ। अन्य अतिथिहरूमा भानुपालाका कलाकार टोली अनि विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हु केयर्सका कलाकारहरूद्वारा नृत्य, गायन, स्वरचित कविता पाठ आदि कार्यक्रमको आकर्षण रहेको थियो।
सबैको भलो चिताउने, अरूको खुसीमा सन्तुष्ट भई रमाउने धनबहादुर, अरूको दुःख पीडाहरूमा सामेल हुने धनबहादुर।
कार्यक्रममा संस्थाका सदस्यहरूद्वारा नेक कार्यको निम्ति संस्थापक एरोन योन्जनलाई खदा लगाई सम्मान जनाएका थिए।
एकैसाथ मञ्चमा पाउनु यो हाम्रो निम्ति अहोभाग्य हो। सो उहाँप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्दछौँ।
कार्यक्रम अन्तर्गत सामाजिक कार्य गर्दै आइरहेको सङ्घ संस्थालाई पनि सम्मान जनाइएको थियो। कार्यक्रमलाई अतिथिहरू अनि संस्थापक एरोन योन्जनले पनि सम्बोधन गर्दै आफूले अहिलेसम्म गरेका कार्यहरूप्रति सन्तुष्ट रहेको बताएका छन्। कार्यक्रममा सिलगढीका सदस्य प्रकाश सुन्दासले गीत प्रस्तुत गरेका थिए भने उनको भिडियो लोकार्पण पनि गरिएको थियो। कार्यक्रम विषय हु केयर्सका कोअर्डिनेटर सोनाम छुम्बे भुटियाले जानकारी गराएका छन्।
यहाँनिर आजको जुन चाहिँ उपस्थित छ, यहाँनिर खालि हामीले समाजसेवाको मान्छेहरू नभएर सबै क्षेत्रको पुलिसदेखि लिएर पोलिटिकल, समाजसेवा गर्ने सबैहरूलाई इन्भाइट गरेको छौँ र सबैजना आइदिनु भएको छ। यसमा हामी धेरै धेरै हु केयर्सका परिवारहरू तपाईँहरूसँग धेरै धेरै खुसी छौँ। हामी समाजमा जुन चाहिँ बेगर्सहरू मात्रै नभएर हामी समाजको सबै क्षेत्रको जसलाई चाहिँ हेल्प चाहिएको छ उनीहरूसँग हामी कन्ट्याक्टमा छौँ र अहिले पनि हामीले धेरै कामहरू गरिरहेको छौँ। हामीले यहाँ मात्रै नभएर हाम्रो समस्त 13वटा ब्रान्चमै हाम्रो काम चलिरहेको हुन्छ र तपाईँहरूले पेपरमा देख्नु भएकै छ र फर्दर अझै योभन्दा बढ्ता बढ्ता कामहरू हामी गर्नेछौँ।
कार्यक्रममा आफ्नो सम्बोधन प्रस्तुत गर्दै संस्थापक एरोन योन्जनले दार्जिलिङको चिया र सानो रेल जसरी विश्व प्रसिद्ध छ, अब उसरी नै यस क्षेत्रलाई सामाजिक कार्य अनि सद्भावनाले पनि विश्वमा पहिचान बनाउनु पर्ने आह्वान गरेका छन्।
हामीबाट सुरु गर्नुपर्छ। जबसम्म म सभ्य बन्दिनँ तब मैले मेरो समाजलाई कहिले पनि सभ्य देख्दिनँ। जबसम्म म सुन्दर मान्छे बनिने प्रयास गर्दिनँ, मैले मेरो सोसाइटीबाट कुनै पनि कुरा सुन्दर कुराको एक्सपेक्टेसन मैले अपेक्षा राख्नु मूर्खता हुन्छ। संसारले त्यो टोय ट्रेनको जतिकै चर्चा गरोस् न, त्यो विषयमा पनि संसारले जसरी हाम्रो चियापत्तीलाई चिन्छ त्यसरी नै त्यो कुरालाई पनि चिनोस् न। अनि म त्यो कुरो के हो म तपाईँलाई भन्न चाहन्छु। हामीले जहिले पनि टोय ट्रेनमा सेटिस्फाइड भएर बस्यौँ, चियापत्तीमा सेटिस्फाइड भएर बस्यौँ, तर अब समय आएको छ। This is the exact time, this is the best time. यो नै एकदमै अहिलेको बेस्ट टाइम के हो भन्दाखेरि अब संसारलाई हाम्रो दिलको परिचय गराउनुपर्छ, हाम्रो मुटुको परिचय गराइदिउँ न संसारलाई, विश्वले चर्चा गरोस् न।
संसारभरिको मान्छेले चर्चा गरोस् न, त्यहाँको चियापत्ती मात्रै फेमस छैन, हेर नानी बाबु हो, त्यहाँको टोय ट्रेन मात्रै फेमस छैन, त्यहाँको सम्पूर्ण मान्छेको दिल पनि फेमस छ। त्यहाँको सम्पूर्ण मान्छे पनि उति नै दयालु छ। जति जति सुन्दर त्यहाँ छ, जति सुन्दर त्यो ठाउँ छ, त्यति नै सुन्दर त्यहाँको मान्छेहरू पनि छ भनेर एक दिन विश्वले चर्चा गरोस्। यो कुरो जब हामी सुन्छौँ नि,